कर्पूरगौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। कपूर जस्ता गोरा वर्ण हुनुभएका करुणाका खानी यो संसार रूपी सागरलाई एकै स्वरूपमा बाँध्नुहुने भगवान शम्भ सदा शिवजी सम्पूर्णका हृदयमा वास गर्नुहुन्छ र सम्पूर्णलाई आनन्दत्व प्रदान गर्नुहुने भगवान सूर्यनारायणमा सत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पेडी अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरो मेरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल माघ 14 गते सोमबार, तदनुसार 26 जनवरी 2025, त्रयोदशी तिथि 32 घडी 2 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। अश्विन आदि नक्षत्रमा मूल नक्षत्र 3 घडी 32 पला उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा हर्षण योग, बवादि करणमा तैतिल करण। आज बिहान सूर्योदय 6:55 भयो भने सूर्यास्त साँझ 5:39 हुनेछ। आज 9:14 देखि 10:25 राहुकाल रहेको छ भने यमघण्टकाल 10:56 देखि 12:17 रहेको छ। गुलिककाल 1:38 देखि 2:59 रहेको छ भने अभिजित मुहुर्त 11:56 देखि 12:39 रहेको छ। आज सोमबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँको आजको दिन के कसरी बित्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आयमा वृद्धि भएर जानेछ। नयाँ कार्यको थालनी हुनेछ। बोलीमा आएको सुधारले सबैको प्रशंसनीय भइनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह बढेर जाने देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा बाधा आउनेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। शारीरिक अस्वस्थताले गर्दा मानसिक तनाव बढेर जानेछ। गरिरहेको काममा रास आउने देखिन्छ। मिथुन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आर्थिक लेनदेनमा विवाद आउनेछ। मुद्दा मामिलामा फसिने योग छ। बिना गल्ती सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, शारीरिक आलस्यताले चरम दुःख दिनेछ। लेखन शैलीमा कमी आउनेछ। आर्थिक क्षेत्रमा कमी आउनुका साथसाथै शैक्षिक क्षेत्रमा समेत बाधा आउने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। सिंह राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। आफूले नगरेका गल्तीको पनि सजाय भोग्नुपर्ने योग छ। अनावश्यक विवाद बढेर जानेछ। लेखन शैलीमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। कन्या राशि, अधुरा काम पुरा भएर जानेछन्।
मान सम्मान पाइने योग छ। आफन्तको सहयोगले काममा जोस जागर बढेर जाने देखिन्छ। धार्मिक यात्राको अवसर जुट्नेछ। साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। तुला राशि, आर्थिक क्षेत्रमा प्रगति भएर जानेछ। तरल पदार्थको व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व बढेर जाने देखिन्छ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त गर्नाले सबैको प्यारो बनिनेछ। आकस्मिक धनलाभ मिल्ने देखिन्छ। वृश्चिक राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। सञ्चित धनको नाश हुने योग छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहनुका साथसाथै पैतृक सम्पत्तिमा समेत विवाद आउने देखिन्छ। आज झुट्टा आरोपको सामना गर्नुपर्नाले राज्य पक्षबाट समेत केही कष्टता भोग्नु नपर्ला भन्न सकिँदैन। धनुराशि, पराक्रम बढेर जानेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। अध्ययन अध्यापनमा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। नयाँ साथीको आगमन सँगसँगै नयाँ कार्यको समेत थालनी हुने देखिन्छ। मकर राशि, सामाजिक तथा न्यायिक कार्यमा बाधा आउनेछ। झुट्टा आरोपको सामना गर्नु नपर्ला भन्न सकिँदैन। विद्या क्षेत्रमा आएको उतार चढावले मानसिक तनाव बढेर जानेछ। दाजुभाइमा कलह बढ्ने योग छ। कुम्भ राशि, वैदेशिक कार्यमा लाभ लिन सकिनेछ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। विलासिताका सामानहरू जोडिने योग छ। आकस्मिक धनलाभ मिल्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। अन्तमा मीन राशि, बोलीमा कठोरता आउनेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। गरिरहेको काममा बाधा आउनुका साथसाथै आफ्नो तथा मातृ स्वास्थ्यमा समेत गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। राशिफललाई सेयर गर्न नभुल्नुहोला भनेर पुकार गर्दै आजको दिन कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ।